अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। प्रिय र आदरणीय दर्शकबिन, आज पनि म नेपालीमा तौबा र क्षमा याचनाको बारेमा कुरान र हदीसको प्रकाशमा केही कुराहरू राख्न चाहन्छु। अल्लाहले कुरानमा भन्नुभयो, वतूबू इलल्लाहि जमीअन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहून। तिमी सबै अल्लाहको अगाडि तौबा गर। यो अल्लाहको आदेश हो, अल्लाहले आदेश दिनुभयो। वतूबू इलल्लाहि जमीअन अय्युहल मुमिनून, मोमिनहरू हो, मोमिनलाई, आस्थावानलाई अल्लाहले आदेश दिनुभयो, तिमी सबै अल्लाहको अगाडि तौबा गर, प्रायश्चित गर, ताकि तिमी मुक्ति पाउन सक। स्पष्ट भएको अल्लाहले आदेश दिनुभयो, भन्नुभयो तौबाको बारेमा। र अर्को ठाउँमा अल्लाहले भन्नुभयो, या अय्युहल्लज़ीना आमनु तूबू इलल्लाहि तौबतन नसूहा असा रब्बुकुम अन युकफ्फिर अन्कुम सय्यिआतिकुम व युदखिलकुम जन्नातिन तजरी मिन तहतिहल अनहार। हे मोमिनहरू, अल्लाहको अगाडि तिमीहरूले सत्य पवित्र हृदयले क्षमा याचना गर। आशा छ कि उसले तिम्रा पापहरू, गुनाहहरू तिमीबाट हटाइदिनेछ र तिमीलाई स्वर्गका बगिराखेका छन् प्रविष्ट गराउनेछ। अब हेर्नुस्, अल्लाहले भन्नुभएको कि जुन व्यक्ति आफ्नो पापहरूबाट अल्लाहसित क्षमा याचना गर्छ, तौबा गर्छ, अल्लाहले पापहरूलाई पनि मिटाउदिन्छ, फेरि स्वर्गको बारेमा पनि वादा गरेको। त्यस्तै अल्लाहले अर्को ठाउँमा भन्नुभएको, फकुल्तु अस्तगफिरु रब्बकुम इन्नहु कान गफ्फारा। र मैले भने कि आफ्नो पालनकर्तासित आफ्ना पापहरूबाट मुक्ति गराऊ र क्षमा माग, निश्चय नै ऊ ठूलो क्षमादाता हो। नूह अलैहिस्सलामले आफ्नो कौमलाई, आफ्नो समुदायलाई भन्नुभएको थियो, युरसिल समा अलैकुम मिदरारा। अब हेरौँ तौबाको विशेषताहरूको बारे, तौबा गरेर के के फाइदाहरू पाउँछन्। अल्लाहले भन्नुभएको, युरसिल समा अलैकुम मिदरारा, उसले तिमी माथि निकै बर्साउने वाला बादल पठाउनेछ। यो तौबाको फाइदा र लाभ हो। अगाडि भन्नुभयो, वयुमदिदकुम बिअमवालिन व बनीन वयजअल लकुम जन्नातिन वयजअल लकुम अनहारा। र उसले सम्पत्ति र सन्तानमा तिमीलाई बढोतरी प्रदान गर्नेछ। तौबा गरेर अल्लाहसित क्षमा याचना गरेर अल्लाहले छोराछोरी पनि दिन्छ र तिम्रो निम्ति बगैँचाहरू पैदा गर्नेछ र तिम्रो निम्ति नहरहरू प्रवाहित गर्नेछ। अर्को ठाउँमा अल्लाहले भन्नुभएको, इल्ला मन ताब व आमन व अमिल अमलन सालिहा फउलाइका युबद्दिलुल्लाहु सय्यिआतिहिम हसनात व कान अल्लाहु गफूरन रहीमा। तर तिमी मानिसहरू बाहेक जसले तौबा गरे र विश्वास गरे त असल कर्म गरे त यस्ता मानिसहरूको गुनाहहरूलाई, पापहरूलाई अल्लाहले भरो कर्महरूमा परिणत गरिदिनेछ र अल्लाह त अत्यन्त क्षमाशील दयावान छ। तौबा गरेर यो तौबाको फाइदा हो, लाभ हो। अल्लाहले गुनाहहरूलाई, पापहरूलाई राम्रो कारहरूमा चेन्ज गर्छ। यो तौबाको लाभ हो, फाइदा हो। तसर्थ हामीहरूले अल्लाहसित क्षमा याचना गर्नु पर्यो, तौबा गर्नु पर्यो आफ्नो पापहरूबाट, गुनाहरूबाट। हेर्नुहोस्, मनुष्य जति पनि जतन गरोस् पाप त गरिहाल्छ। यसर्थ क्षमा याचनाको आवश्यकता समस्त मानव जातिलाई उनको जीवनमा पर्दै रहन्छ। अल्लाह अनभिज्ञताको कारण पाप गरेमा क्रोधित हुँदैन। जुन व्यक्ति अन्जानमा, जानी जानी होइन, भुलचुकमा पाप गर्छ, त्यो व्यक्तिमाथि अल्लाह क्रोधित हुँदैन। र जुन व्यक्ति जानी जानी पाप गर्छ बारम्बार र पापहरूलाई बारम्बार गर्छ, त्यही पापहरू गर्छ, फेरि क्षमा याचना पनि गर्दैन, त्यो व्यक्तिमाथि अल्लाहले क्रोधित हुन्छ। गुनाह भएर, पाप गरेर हामी सबैमाथि अनिवार्य छ कि हामी सबैले तौबा गरौँ, अल्लाहसित क्षमा याचना गरौँ। अल्लाहले हाम्रो सबै पापहरू, सानो पाप होस् ठुलो पाप होस्, अल्लाहले क्षमा गरिदिन्छ। अल्लाहले हामी सबैलाई वादा गर्नुभएको। हेर्नुस्, हदिसहरूमा पनि क्षमा याचनाको बारे धेरै प्रमाणहरू छन्। एउटा सहाबीको वर्णन छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मेरो हृदयमाथि पनि कहिलेकाहीँ आवरण जस्तो अवस्था आइपुग्छ अनि म एक दिनमा 100 पटक अल्लाहसित क्षमा याचना गर्दछु। अरबीको यो शब्दहरू छन्, या अय्युहन्नास तुबु इलल्लाहि वस्तगफिरु फइन्नी अतूबु फिल यौमि मिअत मर्रा। अल्लाहको नबीले सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, म पनि दिनमा 100 पटक अल्लाहसित क्षमा याचना गर्दछु। हामीहरूले पनि नबी सल्लल्लाहु अलैहि वसल्लम जस्तै इस्तिगफार, तौबा, क्षमा याचना अल्लाहसित गर्नु पर्यो। र हजरत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुबाट वर्णन भएको छ कि मैले रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुनेको छु कि म एक दिनमा 70 पटक अल्लाहसित क्षमा याचना गर्छु र उसित प्रयासित गर्दछु। त्यसै कारणले हामी सबैले मानिस भएर, मनुष्य भएर पाप त हुँदैछ, चाहे सानो पाप होस् ठुलो पाप होस्, तर पापबाट मुक्ति पाउनको लागि अल्लाहले, हाम्रो पालनकर्ताले हामी सबैको लागि तौबा र क्षमा याचनाको ढोका खोलिराखेको छ। र तौबाको लागि सलाह अथवा अर्थात् नमाज पढ्ने को बारेमा पनि प्रमाण छ। बुखारी हदिस नम्बर, हदिसको संख्या 164 र मुस्लिममा त्यही हदिस 226 मा छ। उस्मान रज़ियल्लाहु ताला अन्हुबाट वर्णित छ। उहाँले भन्नुभएको, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तवज्जा नहवा वज़ुई हाज़ा सुम्मा सल्ला रकअतैन ला युहद्दिसु फीहिमा नफ्सा गफरल्लाहु लहु मा तक़द्दम मिन ज़म्बी। के जुन मान्छे अर्थात् जो व्यक्ति मेरो वजू जस्तै वजू गर्छ, मन तवज्जा नहवा वजुई हाज़ा सुम्मा सल्ला रकअतैन, फेरि ध्यानपूर्वकले दुई रकत सलात अथवा नमाज पढ्दछ, ला युहद्दिसु फीहिमा नफ्सा, र जसमा उनी आफ्नो हृदयसँग मोटुसँग कुनै कुराकानी गर्दैनन्, ला युहद्दिसु फीहिमा नफ्सा गफरल्लाहु लहु मा तक़द्दम मिन ज़म्बी। त्यसको फाइदा के हुन्छ? अल्लाहले उसको विगतको पापहरूलाई क्षमा गरिदिनेछ। स्पष्ट भयो कि तौबाको लागि मान्छे दुई रकत नमाज पढ्छ, ध्यानपूर्वकले अल्लाहसित क्षमा याचना गर्छ, तौबा गर्छ। अल्लाहको नबीले भन्नुभयो गफरल्लाहु लहु मा तक़द्दम मिन ज़म्बी, अल्लाहले विगतको उसको पापहरूलाई क्षमा गरिदिनेछ। अब अन्तमा म अल्लाहसित प्रार्थना गर्छु कि हामी सबै साथीहरूलाई अल्लाहसित तौबा र क्षमा याचनाको लागि तौफिक प्रदान गरोस्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।